साथमा भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक संगठन एउटा राजनीतिक एकाइको रूपमा, पोलिटिकल युनिटको रूपमा हामीले रेजिस्टर गर्ने निर्णय लियो। यो निर्णयको साथमा हामी गोर्खा जनमुक्ति मोर्चा 2 को भारतीय सङ्गठन रहन सक्दैन। त्यसले गर्दा हामी गोर्खा जनमुक्ति मोर्चा 2 अनि गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यवाहक अध्यक्ष श्री अनित थापा बोजो मोहम्मद दुईलाई हामी बहुत इज्जत गर्छौँ। उहाँको जति नीति निर्धारणहरू छ उहाँ हामीलाई मन परेको छ, त्यसैले हामी अहिलेसम्म भारतीय सङ्गठनमा थियौँ। अनि श्री अनित थापाज्यू अहिले हाम्रो पहाडको सबैभन्दा सर्वश्रेष्ठ नेताको रूपमा पछिल्लो 2 सालमा उब्रेर आउनुभएको छ। उहाँ खुद अगाडि आउनु चाहनुहुन्थेन, उहाँलाई त परिस्थितिले अगाडि बढायो अनि परिस्थितिले अगाडि बढाउँदा उहाँले आफ्नो क्षमता देखाएर हाम्रो पहाडको एउटा असल नेता अहिले उहाँ हुनुभएको छ। उहाँलाई हाम्रो सम्पूर्ण समर्थन छ। त्यसमा हामी चाहिँ अब एउटा सहयोगी राजनीतिक एकाइको रूपमा गोर्खा जनमुक्ति मोर्चा 2 अनि श्री अनित थापाज्यूसँग हुन्छौँ। अब गोर्खा जनमुक्ति मोर्चा 2 को झन्डा के होला, उहाँहरूको पार्टीको नाम के होला, उहाँहरूले सबै विचार गरेर गर्दैछन् होला। तर हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक सङ्गठन चाहिँ भविष्यमा एक सहयोगी राजनीतिक एकाइको रूपमा कार्य। आज 9 अगस्त 2021 को दिन कोभिड महामारीको बिचमा कोभिडको प्रतिबन्ध हुँदाहुँदै पनि हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनका केही सदस्यहरू एउटा सानो रेस्टुरेन्टमा भोजन गर्न भेला भएर केही हाम्रो मनमा लागेको कुरोहरू अनि हाम्रो राजनीतिक परिवेशमा आइरहेको बदलावहरूलाई हेर्दै हाम्रो सङ्गठन चाहिँ भविष्यमा के कसो गर्नुपर्ने भन्ने बारे एक दुईवटा कुरोको छलफल गऱ्यौँ। आज विशेष गरी हामी तीनवटा बुँदा लिएर हामी भेट गरेको थियौँ। पहिलो, दार्जीलिङको बदलिँदो राजनीतिक परिवेशमा हाम्रो सैनिक सङ्गठनले गोर्खा जनमुक्ति मोर्चा 2, जसको नेतृत्व अहिले श्री अनित थापाज्यूसँग कार्यवाहक अध्यक्षको रूपमा आएको छ, उहाँलाई समर्थन जारी राख्ने, गोर्खा जनमुक्ति मोर्चा 2लाई हामीले सघाउने या गोर्खा जनमुक्ति मोर्चा 2सँग हामी सहयोगी भएर काम गर्ने विषयमा छलफल गर्नु थियो। दोस्रा, हाम्रो सैनिक सङ्गठनलाई औपचारिक रूपमा रेजिस्ट्रेसन गर्नुपर्नेछ। त्यस विषयमा हामीले हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक सङ्गठनलाई पिपल रिप्रेजेन्टेसन एक्टमा एउटा राजनीतिक एकाइको रूपमा रेजिस्टर गर्ने या सोसाइटी एक्टको अनुसारमा एउटा एसोसिएसनको रूपमा रेजिस्टर गर्ने विषयमा पनि छलफल। यो रेजिस्ट्रेसन प्रक्रियालाई अगाडि बढाउनको लागि हाम्रो कार्यकर्ताहरू पनि मनोनित गरियो। सबैभन्दा प्रथम कुरो, हामी 15-16 जना जो केन्द्रीय समितिको सदस्यहरू थियौँ, सबैले हाम्रो सङ्गठनलाई पिपल रिप्रेजेन्टेसन एक्टमा राजनीतिक एकाइको रूपमा, पोलिटिकल युनिटको रूपमा रेजिस्टर गर्ने एउटा सर्वसम्मतिले निर्णय लियौँ। अब हाम्रो सङ्गठन एउटा राजनीतिक एकाइ बनाउने हामीले निर्णय लिएपछि हामीले गोर्खा जनमुक्ति मोर्चा 2 पार्टीसँग साँठगाँठ गर्दा एउटा सहयोगी दलको रूपमा हामी उहाँसँग संलग्न हुनेछौँ। गोर्खा जनमुक्ति मोर्चा 2 पार्टीलाई हाम्रो सैनिक सङ्गठनको समर्थन छ। श्री अनित थापाज्यूलाई हाम्रो समर्थन छ। अनि हाम्रो सदस्यवर्गले एउटा शिष्टमण्डल श्री अनित थापाज्यूकोमा गएर भेटघाट गर्ने। अहिलेसम्म हाम्रो सैनिक सङ्गठनले गोर्खा जनमुक्ति मोर्चा 2 सँग के कसो गर्यो, कहाँ हाम्रो सहयोग पुग्यो, कहाँ हाम्रो भुलचुक भयो, त्यसबारेमा बात गर्ने अनि भविष्यमा हामी सहयोगी पार्टीको रूपमा उहाँहरूसँग काम गर्दाखेरि कसरी अगाडि बढ्ने त्यसको बारेमा पनि छलफल गरेर एउटा औपचारिक फैसला लिने हामीले निर्णय लियौँ।
र यो जुन प्रकारले अहिले तपाईँले भन्नुहुँदैछ भूतपूर्व सैनिकले अब गएर गोजा मोमो टु अनित थापालाई सहयोग पुर्याउने भन्ने कुरा गर्नुहुँदैछ है, र योभन्दा अगाडि तपाईँहरू कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो त?
योभन्दा पहिला हामी गोर्खा जनमुक्ति मोर्चा त्यति बेला विनय खेमा भनिन्थ्यो, उहाँहरूको भातृय सङ्गठनको रूपमा हामीले काम गर्ने रूपमा पाएको छौँ। उहाँले हर जग्गा गएर काम गर्नुहुन्छ अनि एउटा एकदमै ठुलो गुण उहाँको यो छ, कुनै पनि समय कुनै पनि जग्गामा उहाँलाई कसैले पनि एप्रोच गर्नु सक्नुहुन्छ अनि उहाँकोबाट सिधा बात यो अहिले हुनु सक्दैन या म गरिदिइहाल्छु या एक दुई दिन पर्खिनुहोस् भनेर उहाँले राम्रोसँग बातचित गर्नुहुन्छ, जो कि एउटा नेताको लागि ठुलो क्वालिटी हो। अनि यो सबै कुरो देख्दाखेरि अनि एउटा सायद मनभित्रबाट कतिवटा कुरो हामीले शब्दमा भन्न सकिन्न होला, एउटा ओभरअल इम्प्रेसन जो मेरो मनमा पसेको छ अनि हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक सङ्गठनको सदस्यहरूको बिचमा पसेको छ, हाम्रो श्री अनित थापा ज्यू चाहिँ हाम्रो पहाडको धेरै दिन बादमा एउटा भरपर्दो नेता हाम्रो सामने आउनुभएको छ। उहाँलाई हामीले सहयोग गर्नुपर्छ, उहाँलाई हामीले समर्थन गर्नुपर्छ। त्यसैमा हाम्रो दार्जीलिङ पहाडको उन्नति भएर जानेछ।